तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
भगवान गपलक्क पर्नुभयो। हे मेरो भगवान, आज म असुर दानवी कुलमा पैदा भएको क्षेत्रीय कुलको राजकुमार, आज म जस्तो सानो बच्चाबाट तपाईँ किन प्रसन्न भएर दर्शन दिन आउनुभयो? कतै मलाई मार्न आउनु भएको त होइन, बरु मारिहाल्नुहोस्। बाबु, तिमीलाई मार्न होइन, तिमीलाई बचाउन आएको। तिमीलाई मार्न होइन, तिमीलाई वरदान दिन आएको। तिमीलाई मार्न होइन राजा, तिमीलाई जसले अपमान गर्छन् तीबाट सम्मानित बनाउन आएको, वरदान माग। तिम्रो तपस्याबाट म साह्रै प्रसन्न छु। केही चाहिँदैन, तपाईँको दर्शन गरिरहन पाऊँ, तपाईँको चिन्तन गरिरहन पाऊँ, तपाईँको नामका भजनहरू मैले गाइरहन पाऊँ, यी मुखबाट तपाईँको नाम जपिरहन पाऊँ, यी कानबाट तपाईँका कथा सुनिरहन पाऊँ, यी हातबाट तपाईँका शिरमा पूजा गरिरहन पाऊँ, यी खुट्टाबाट तपाईँको नाम जपेर तीर्थ यात्रामा मन्दिरसम्म भागवतसम्म धाइरहन पाऊँ, अरू मलाई त केही पनि चाहिँदैन भनिदिनु भयो। भैया बाबु, अब एउटा वरदान माग न भन्दा केही पनि माग्नु भएन। त्यही बेला भगवान परमात्माले वरदान दिन लाग्नुभयो, जसबाट तिमी अपमानित छौ त्यो व्यक्तिबाट सम्मानित एउटा वरदान। अर्को वरदान भनेको चाहिँ कसैलाई मैले नदिएको वरदान तिमीलाई दिन लाग्दैछु मेरो राजा, ध्रुवलोक तिम्रो लागि मैले दिन्छु। इच्छा अनुसारको राज्यलाई सञ्चालन गर, तत्पश्चात त्यो राज्यको सुखभोगबाट गएर तिमीले ध्रुवलोक प्राप्त गर्न सक्नेछौ, के को चिन्ता हो राजा, आऊ म तिमीलाई पुर्याइदिन्छु। अलि परसम्म बच्चालाई अङ्कमाल गर्दै भगवान आउनु भएको थियो। त्यही समाचार लिएर नारद उत्तानपाद भन्ने राजाको दरबारमा जानुभयो। उत्तानपाद राजा, सबै ठिकठाक छ नि भन्दा आनन्द छ नारद भन्छ। घर परिवार सबै राम्रो छ नि? राम्रो छ भन्छ। जेठी कान्छी रानी दुईटा छोराहरूमा आनन्द छ नि? आनन्द छ भन्छ। खै त खै बच्चाहरू कता गए देख्दिनँ नि? ऊ त्यता खेलिरहेछ। अरे राजा, एउटै बच्चा मात्र खेलिरहेछ, अर्को ध्रुव खै नि? खै माउलीतिर गयो कि आमासँग, साथीहरूसँग खेल्न बाहिरतिर गयो कि? राजा, तपाईँले अहिले पनि झुट बोल्नु हो। तपाईँको छोरोले 6 महिनासम्म भगवानलाई प्रसन्न बनाएर तपस्या गरेर आज भगवान विष्णुबाट वरदान लिएर आउँदैछ। अब ढिला नगर, पाल्की लिएर हिराको हार सुन चाँदी हिरा मोतीले झलझलाकार बनाउँदै हात्ती घोडा लाओ लस्कर प्रजालाई लिएर तिमी जान लिन जाओ, सवारी लिन जाओ, भित्र्याउ राजकुमारलाई। हो र? हतार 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 तिनै सानी आमा, सुनीति आफ्नी आमा, राजा र प्रजासहित भएर मन्त्रीसहित भएर राजकुमारलाई भित्राउनका लागि पाल्की लिएर सरासरी गए। बीच बाटोमा फुलमाला अबिरको वर्षा गर्दै गर्दै बच्चालाई टपक्क टिपेर सानी आमाले पनि अङ्कमाल गर्दै, बाबा राजाले पनि अङ्कमाल गर्दै, सबैले भगवानको भक्त 5 वर्षको बच्चा भनेर अङ्कमाल गर्दै पाल्कीमा राखेर फुलमालाले वर्षाउँदै झल्लौरी छाता उडाएर दरबारमा भित्र्याए। अब जिउँदै मर्न परेको परेन? जिउँदै मर्याको भनी नाम कसको, रुखमा निदाउँदा हुँदी हुन्छ जस्तो भनिन्छ। रुखमा चढेर निदायो भने त्यो लडेर मर्न सक्छ, सक्छ सक्दैन? जसले जानी जानी बुझ पचाउँछ त्यही हो जिउँदै मरे। दरबारमा भित्राइयो। राजकुमारले विचार गर्नुभयो, जसले अपमान गर्छ म त्यसलाई बढी सम्मान गरिदिन्छु। पहिले गएर सानी आमाको पाउमा घपलक्क पर्नुभयो, आमा तपाईँको आशीर्वादले मैले भगवानको दर्शन गरेर आएँ, म कति भाग्यमानी, कति माया गर्नुभएको थियो मलाई भन्दै लाजले सानी आमा भुरुक्क उठेर गए। के भयो साध्य छ र बस्न? गएर बाबालाई, मेरो बाबा, बाबा हुन् त मेरो जस्तो, कति माया गर्नुभएको थियो, आज हजुरको मायाले गर्दा भगवानको दर्शन गरेर आएँ भनेर घपलक्क पाउमा पर्ने बित्तिकै बाउ भनाउँदै एकापट्टि मुन्टो बटार्यो, अगाडि के हेर्न सक्थ्यो रे हेर्नु। अनि गएर आफ्नै आमालाई, आमा म पापी हो, म अधर्मी हो, म अपराधी हो, तपाईलाई रातको 12 बजे सुतेको ओछ्यानमा छोडेर गएँ, मरेको भए मलाई ठुलो पाप लाग्थ्यो, 10 धारा दुधको भाडा मैले तिर्न सक्दिनँ थिएँ। आज बाँचेर भगवानको दर्शन गरिरहेको छु, तपाईँले रुनु पर्दैन, अब तपाईँको हाँस्ने दिन आउँदैछ आमा, चिन्ता नगर्नु। एक दिनको दुःख एक दिनको सुख, तपाईँले जति दुःख भोग्नुभयो अब तपाईँले सुख भोग्ने दिन आउँदैछ भनेर आमालाई बारम्बार सम्झाउन लाग्नुभयो। त्यही बेलामा राजाले विचार गरे, अब त यो राज्य यही ध्रुवलाई दिउँ दिउँ पो लाग्यो। कान्छे एउटा कुरो भनौँ है भने डराई डराई भने हुन्छ नि, किन डरा, तिमी रिसाउँछौ कि भनेर। म रिसाउन्न भने हुन्छ। हेर आज राति सपनामा मैले त ध्रुवले राज्य चलाइरहेको देखेँ, अनि के भयो त नि भन्न खोजे के प्रश्न भने हुन्छ नि, के जिब्रो चपाइरह, 3 तिनो लटर पटर 17 भन्थ्यो एउटाले, त्यसै गरी के गरिरह भने हुन्छ। मलाई त ध्रुवलाई राज्य दिउँ दिउँ लाग्यो, तिम्रो विचार के छ? तपाईँले भने कहिले नमाने छोरो त नि, तपाईँले दिउ भने म पनि दिन्छु, रिसाउँदैनौ नि, ध्रुवलाई राज्य दिन पाउँदा म रिसाउँछु त। भैया सानियामा पनि खुसी भए। राजा त्यही जेठीलाई अपमान गरेको, त्यही जेठीलाई कुकुरलाई जस्तो व्यवहार गरेको हो। आज जेठीको नजिकै गएर मेरी रानी तिमीलाई मैले कति आँसुको धारा बगाएँ, म पापी रहेछु, तिमीले जति माया गरे पनि जति सम्मान गरे पनि तिमीलाई मैले गरेको अपमानको ऋण कहिल्यै तिरिँदैन। आँसु पुछ्न थाल्यो जेठीको। सत्यतावाली जेठी, मेरो जेठी तिमी साँच्चैको जेठी छौ, कति भाग्यमानी रहेछौ हो, तिमीलाई जन्माउने तिम्री आमा कति भाग्यमानी, आज तिम्रै गर्भबाट जन्मिएको छोरोले भगवानको दर्शन गरेर आयो हो। आज तिम्रै गर्भबाट जन्मिएको मेरो अत्यन्त माया लाग्ने छोरो ध्रुवलाई मैले राज्य सुम्पिँदैछु, तिम्रो मनमा के छ भन्दा जन्म दिने आमा खुसी भइन्, मेरो मनमा खुसी लागिरहेछ। शुभ बार, शुभ बेला, शुभ मुहूर्त, शुभ साइत मङ्गल वचन बोलिएर, शुभ साइत पञ्चे बाजा बजाएर, हिराको हार मोतीको हारले झलझलाकार बनाएर फुलमाला अबिर वर्षाउँदै मैले भरत भन्ने राजकुमारलाई राज्य अभिषेक गरिबक्स्यो। रमाइलोको साथ, पञ्चे बाजाको साथ कति आनन्द, सबै खुसी भएका छन्, सबै नाचेका छन्, सबै रमाएका छन्। आहा, हरिबोल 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 हरिबोल, जय हो। रमाउन लाग्यो, सबै नाच्न लाग्यो। त्यही बेलामा पञ्चे बाजाले स्वागत गरेर बच्चा 5 वर्षका बच्चा ध्रुवलाई लगेर राज्य शिरोपर सुम्पियो। जम्बुदेवको राज्य चलाउनेवाला ध्रुव भए। अनि त्यही बेलामा उत्तानपाद भन्ने राजाले विचार गरे, अब छोरालाई राज्य पनि दिइहालेँ, अब म जङ्गल जान्छु। जङ्गलमा गएर परमात्माको चिन्तन गर्दै उत्तानपाद भन्ने राजा पनि मर्नुभयो, दिव्यगति वैकुण्ठ प्राप्ति। त्यति अपराध गर्दा पनि ध्रुव जस्तो सच्चा भगवानको भक्त छोरो जन्माएको हुनाले पाप नष्ट भएर आत्मा वैकुण्ठ गयो राजाको। कति भाग्यवान। बाबाको संस्कार आदि कर्म गर्नुभयो। एक दिन भाइ उत्तमले भन्यो, दाजु म शिकार खेल्न जाउँ है। जाऊ बाबु, बेलैमा आउने। दाजु र भाइ मिलेर बसेका थिए। भाइलाई त्यति माया गर्नुहुन्थ्यो ध्रुवले। मेरी सानी आमाको छोरो कहिल्यै भन्नुहुन्न थियो, सानी आमालाई कहिल्यै सानी आमा भन्नु भएन, मेरी आमा भन्नुहुन्थ्यो। किनकि सज्जनले कहिल्यै नराम्रो शब्द बोल्दैन, कहिल्यै अरूलाई अपमान गर्दैन। जसले अरूलाई सम्मान गर्न सिक्छ त्यो व्यक्ति सम्मानित हुन्छ, जसले अरूलाई अपमान गर्न सिक्छ त्यो व्यक्ति अरूबाट सधैँ अपमानित हुन्छ। दाजु म शिकार खेल्न जाउँ है, जाऊ छिटो आऊ शिकार खेल्न भनेर गएको हो। भाइ चाहिँ उत्तम अत्यन्त घमण्डी थियो, दुराचारी भ्रष्टाचारी पाखण्डी थियो हो। यक्षराज कुबेरको अनुचर यक्षराजसँग लडाइँ गरेछ, लडाइँमा आज उत्तमलाई मारिदिएछन्। यो समाचार आयो। सुरुचि आमा धुरु धुरु रुन लाग्नुभयो, छोरो ध्रुव, आज मेरो छोरो उत्तमलाई मार्यो तिम्रो भाइलाई। भाइ मार्ने जति सबैलाई गएर मारिदेऊ न भन्नुभयो। आमाले भनेको वचन शिरोपर गरिकन आमाको आँखाबाट बगेको पुत्र शोकको आँसुलाई रोकेर ध्रुव सरासरी जङ्गलमा जानुभयो। भाइको संस्कार आदि कर्म गर्नुभयो। जसले मेरो भाइलाई मारेको छ त्यसलाई मैले जिउँदो छोड्दिनँ भनेर लडाइँ गर्नुभयो। आज 1,30,000 यक्षराजहरूलाई मार्नुभयो। कुबेरका अनुचरलाई कुबेर पनि साह्रै रिसाएर आएर ध्रुवसँग लडाइँ गरे। कसैको पनि हारजित भएन। देवता कुबेरको हार्ने कुरो भएन, भगवानको भक्त ध्रुवले हार्ने कुरै भएन। भगवान स्वयम्भूमा नारदले आएर युद्धलाई रोकिदिनु भयो। युद्ध सम्पन्न रोकियो। सरासरी ध्रुव आउनुभयो दरबारमा। त्यही मरेको छोरोको चिन्तन गर्दै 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 बौला बनेर जङ्गलतिर भौतारिएर गएका थिइन् सुरुचि आमा। आज एउटा बेलाले जङ्गलमा आगो लगाइदिएछ। त्यही डढेलोमा परेर त्यही छोरोको चिन्तन गर्दा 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 सुरुचि सानी आमा पनि आज मर्नुभयो। सुन्यौ त महाराज परीक्षित, जसले अरूलाई मार्न खोज्छ, जसले अरूलाई सिद्ध्याउन खोज्छ त्यो आफै सिद्धिन्छ, अरू त किन सिद्धिन्थ्यो? विचार गर्नु। जसले अरूको खुट्टा तान्छ नि, खुट्टा तान्नेवालाको खुट्टा तानिन्छ, खुट्टा तानिए होइन उसलाई त माथि चढाओ। हामी चाहिँ ए फलानाले मेरो अपमान गर्यो भन्छौँ, जसले अपमान गरिरहेछ हजुरलाई ठुलो बनाइरहेछ, त्यही अपमान गर्नेवाला सानो बनिरहेछ। त्यही बच्चालाई सिद्ध्याउन खोजेको ध्रुवलाई, त्यही सुनीतिलाई मार्न खोजेको आज आफ्नै छोरो मर्यो, आज त्यही सौताको छोरोले राज्य गर्यो। आफ्नो छोरो मर्यो, आफू पनि छोराको चिन्तन गरेर आगोमा परेर मर्नु पर्यो। त्यसैले कसैले कसैलाई सिद्ध्याउने मतमा नलागौँ है। तलाई पख भन्छौँ हामी, एउटा औँला तेर्स्याएर तिनवटा औँलाले हामीलाई तलाई के छोडौँला भनिरहेछ। एक भाइलाई हामीले एक भाइ पठाछौँ नि, हामीलाई तीन भाइ लागिरहेछ, तलाई के कहाँ छोडौँला त? विचार गर्नुहोस् त, तिनवटा औँला यता फर्किरहेछ। हामी तलाई पख भन्छौँ नि, तीन भाइले तललाई पनि पख भनिरहेछ। हामी आफै घाटा आफैलाई छ। कसैले सम्मान गर्यो भने त्यो सम्मान, त्यसको दुई भाग सम्मान आफूलाई बढ्छ। कसैले अपमान गर्यो भने त्यसको दुई भाग अपमान आफूलाई बढेर जाने भएको हुनाले आज सुरुचि पनि मर्नु, उत्तम पनि मर्नु, धेरै समय राज्यको सुखभोग गर्नु ध्रुवले आमालाई पनि जीवन मुक्तिको दान दिएर ध्रुवले आफ्नो छोरोलाई राज्य सुम्पेर अहिले काललाई पाउले धसेर, मृत्युलाई पाउले धसेर विमानमा जिउँदै बसेर ध्रुवलोकपट्टि जिउँदै ध्रुवजीको ध्रुवलोक सवारी हुन लाग्दैछ भन्ने समयको कथा यस प्रसङ्गबाट। बोले ध्रुव महाराजको जय राम।
जय।
कति दयालु, कति दयालु हो भक्त पर भगवान, कति दयालु। जय राम। श्री कृष्ण गोविन्दम हरे मुरारी।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द
हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मा कृष्णस्य गोविन्दाय नमो नमः।
बोले गोविन्द भगवानको अब एकछिन बसौँ है।
जय। मथुरा र गोकुलमा रच्यो रसलीला, मथुरा र गोकुलमा रच्यो रसलीला, आऊ कृष्ण दर्शन दिन नगर ढिला, तिम्रै लागि हो मै मान्छे आएको, तिम्रै लागि हो भवानी आएको, तिम्रै लागि हो। मथुरा र गोकुलमा रच्यो रसलीला, मथुरा र गोकुलमा रच्यो रसलीला, आऊ कृष्ण दर्शन दिन नगर ढिला, तिम्रै लागि
कृष्ण कन्हैयालालको। यसैगरी श्री राधाकृष्ण मन्दिर विकास समितिको तर्फबाट 5000 भन्दा माथि सहयोग धनराशि प्रदान भएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। यो सब नियम अनुसार चल्नै पर्यो। यो सभानायकको आसनमा बस्नुपर्ने हुनाले जो कोही एकजना प्रतिनिधित्व गर्दै राधाकृष्ण मन्दिर विकास समितिको तर्फबाट जो कोही प्रतिनिधित्व गर्दै अध्यक्ष हुनुहुन्छ या उपाध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, सहसचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, सदस्य हुनुहुन्छ, जो कोही एकजना अगाडि आइदिनु हुन मैले फेरि पनि अनुरोध गरेँ। एकजना आमा आउनुहोला, आनन्दले बस्ने हो नि त। यो वैकुण्ठको जस्तो हेर्नुहोस् त आसन, यो सभानायक मात्रै बस्ने, हामी पनि बस्न मिल्दैन, हामी पनि बस्न मिल्दैन, यति पवित्र आसन छ यो। जोरदार तालीले स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला। यो सभानायकको आसनलाई सुरक्षित गर्न आउँदै हुनुहुन्छ श्री राधाकृष्ण मन्दिर विकास समितिको तर्फबाट। खै त ताली, जसको निधारमा झलल्ल बत्ती बलेको छ, जो भाग्यमानी हुनुहुन्छ उहाँले नै बस्न पाउने आसन, हामी पनि जान मिल्दैन, त्यति पवित्र आसन छ। उहाँलाई कोषाध्यक्ष जो आउनु भएको छ आसनमा विराजमान हुँदै हुनुहुन्छ, एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। बोल बाल कृष्ण भगवानको
जय हो।
सुन्नुभयो महाराज परीक्षित श्रीमद् भागवत अति रमाइलो प्रसङ्गबाट ज्ञान विस्तार गर्दै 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 अगाडि बढ्दा आज ध्रुव भन्नेवाला राजकुमारले कसैले प्राप्त गर्न नसक्नेवाला ध्रुवलोक पाउनुभयो। कथा सुनियो पनि बुझियो पनि, कसैलाई आइयो गयो बराबर भइयो त भएको छैन नि, बुझिया छ नि। ध्रुवका वंश अगाडि बढे, ध्रुवका छोरा उत्कल, यिनै उत्कलका छोरा वत्सर, यिनै वत्सरका छोरा अङ्ग भन्ने वाला राजा, अङ्ग भन्ने राजाका छोरा बेन भन्ने वाला राजा, यिनै बेन भन्ने राजाको वंश अगाडि बढ्दै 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 गयो, जो अत्यन्त पापी थियो अङ्ग राजाका छोरा बेन। प्रजालाई सदैव दण्ड दिने, म नै भगवान हो, मलाई नै भगवान मानव, कसैले व्रत बस्नु पर्दैन, कसैले मन्दिरमा गएर पूजा गर्नु पर्दैन, आऊ मलाई मात्रै पूजा गर, म नै भगवान विष्णु हो। यही सिद्धान्तबाट अगाडि बढ्दै थियो बेन भन्ने राजा। एक दिन ऋषिहरूले प्रजाको आपतलाई बुझेर ओंकार नाम गरिएको मन्त्रको प्रयोग गरेर मन्त्रको माध्यमबाट बेन भन्ने राजालाई टक्लक्कै मारिदिनु भयो। मन्त्रमा त्यति शक्ति छ। मन्त्र जप्दा जप्दा, वेदको मन्त्र जप्दा जप्दा आगो उत्पत्ति हुन्छ, यो कुरो पक्का हो। मेरो हजुरबुवालाई पनि अग्नि पण्डित भनेर चिन्नुहुन्छ, हजुरबुवाले उत्पत्ति गर्नुहुन्थ्यो अरे, पिताजीले भन्नुहुन्थ्यो आगो। बस्नुहोस् न बस्नुहोस्। वेदको मन्त्र जप्दा जप्दा आगो उत्पत्ति हुन्थ्यो। त्यसै गरी मन्त्रको प्रभावबाट मारिदिनु, अब त राजा नभइकन पनि भएन, राजा त चाहियो नि। राजा कसरी ल्याउने भनेर विचार गर्दा त्यही तेलमा राखेर त्यो पार्थिव शरीरलाई सुरक्षित गरियो। दाहिने देब्रे अङ्गलाई पहिला मन्थन गर्दा कालो कालो पुड्को पुड्को बिना आकारको जन्तुको रूपबाट पाप प्रकट भयो। म कहाँ जाउँ भनेको थिएँ, त यहाँ नबस, भिल्ल देश जङ्गलमा जा। सबैले जङ्गल खेदिदिए, जसलाई मुसाको प्रतीक भन्छ, जङ्गली मुसा। दाहिने शरीरलाई मन्थन गर्दै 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 गएको दुईवटा तेज प्रकट भयो। त्यही तेजलाई अमृतको जल वर्षाइदिने बित्तिकै दुईवटा बच्चामा परिवर्तन भयो। हेर्दा हेर्दा छोरो राजकुमार भनेको चाहिँ पृथु नाम गरेको राजा, छोरी राजकुमारी भनेको चाहिँ अरुचि नाम गरेको महारानी। भगवानको दिव्य अवतार हो। बोले पृथु महाराजको हो।
जय।
पृथु राजा बनाएर राज्य अभिषेक गरे प्रजाले। यो बेन भन्ने राजाले दण्ड दिएको पृथ्वीलाई आज तीन भागमा विभाजन गर्नुभयो, हिमाल, पहाड र तराई। हिमाल अलिकति चिसो, पहाड डाँडा काँडाले युक्त, बस्नको लागि मध्यम ठिक। तराई भनेको चाहिँ कहिले बाढी लाग्ने, कहिले तातो हावा, कहिले हुरी बतास लाग्ने, कहिले विषालु सर्पले टोक्ने, तराई तराई, त्यही भएर नामै तराई। अहिले सबै त्यही तराईतिर तराई तराई भन्दै गएका छन्। अब कुन दिन तराई तराई भन्दै फेरि यतै लम्किने हो। हिमाल, पहाड र तराई तीन भागमा विभाजन।
फेरि यो पृथ्वीलाई तीन क्षेत्रमा वर्गीकृत गर्नुभयो। बस्तीको क्षेत्र मनुष्य बस्नका लागि, जनावरको क्षेत्र जनावर बस्नका लागि जङ्गल, अर्को पानीको क्षेत्र खोलाबाट पानी बग्नका लागि तीन भागमा वर्गीकृत भयो। तीन भाग मध्येमा अहिले पानीको क्षेत्र पनि मिचियो, खोला पनि अहिले खोलामा पिल्लर गाडेर घर उठिसक्यो, जङ्गल पनि मासियो, जङ्गल पनि खोतल्लिँदै गइसक्यो, जङ्गल पनि नाश हुँदै गइसक्यो। हामी भन्छौँ नि, लौ न नि दिदी मेरो घरमा त दिउँसै कत्रो डर लाग्दो टाटे पाङ्ग्रे बाघ आयो र, ल त्यही जङ्गल खोप्दै गएको छ, त्यहाँ नआएर न्यु रोडमा जाओस् त, बाघ आयो भन्छ। जङ्गलमा घर बनाएको छ, कहाँ जाओस् त? मेरो घर त पिल्लरै लग्यो पानीले, बाढीले, ल बागमती किनारा आएर उठाएको छ, नलगेर कहाँको कलङ्कीको लगोस् त? घर बाढीले लग्यो, घरमा दिउँसै बाघ आयो भन्छौँ नि हामी। अर्काको क्षेत्र मिच्न जाँदा बाघ पनि आउँछ, बाढी पनि आउँछ, पक्का हो। जङ्गलको क्षेत्र जहाँ जनावर बस्नुपर्छ हामीले मास्नु हुँदैन। पानीको क्षेत्र जहाँबाट पानी बगेर जानुपर्छ हामीले मास्नु हुँदैन। हामीलाई जति भए पनि पुग्दैन, एक हात दुई हात भित्ता किन मिच्ने, छोडेर जाने। जिजु बाजेले नि मेरै भन्थे, बाउ बाजेले पनि मेरै भन्थे, अहिले हामी पनि मेरै भन्छौँ, हाम्रा छोरा नातिले पनि मेरै भन्छन्। यो कसको कसको, कसैको हो? कसैको पनि होइन। तीन भागमा यो पृथ्वीलाई वर्गीकृत गरेर अहिले बेन भन्ने राजाले दण्ड दिएको पृथ्वीलाई सजिलैसँग अन्न उत्पादन हुनका लागि पृथ्वीलाई गाईको रूप बनाएर सकेको दुहुनु भयो पृथु राजाले। अब सजिलै अन्न उत्पादन हुन थाल्यो, कृषकहरू खुसी भए। त्यही अन्न उत्पादनबाट सबैको आत्मा बच्यो हो। त्यही अन्नबाट अक्षता बनाएर भगवानको शिरमा चढाइयो। खान नपाउनेले खान पाए, बस्न नपाउनेले सहारा पाए, लाउन नपाउनेले एक सरो लगाएर गोप्य अङ्गलाई सुरक्षित गर्न पाए। अहिले पृथ्वी भन्ने राजाको सबै प्रजाहरू यति खुसी छन् कि अरे राजा हुनु त पृथ्वी महाराज जस्तो, सबैले जयकार गरे। दिन बिते, पृथु राजाले प्रजालाई एउटा सन्देश दिन लाग्नुभयो, बाबु हो, यो संसारमा जम्माकन दुईवटा ढोका छ हामी जानेवाला। दाहिने ढोकाबाट अगाडि बढ्यौँ भनेदेखि हामी वैकुण्ठ जान्छौँ, देब्रे ढोकाबाट अगाडि बढ्यौँ भनेदेखि तलतिरको ढोकाबाट अगाडि बढ्यौँ भने हामी नर्कतिर जान्छौँ। स्वर्ग जान गाह्रो छ, नर्क जान सजिलो छ, यो पनि बताउनु। एउटा भिरको टाकुरा गएर आँखा चिम्म गरेर जिउ छोडिदियो भने एकछिनमा पुगेन र तल जान त सजिलो छ नि, माथि जान पो सिँढी चढ्नु पर्यो। वैकुण्ठ जानको लागि 1008 सिँढी त्यही पनि हिउँ हिउँले बनिएछ, कहिल्यै उज्यालो हुँदैन, अन्धकार छामछुम गर्दै चिसो, त्यो चिसो ठन्डामा 1008 सिँढी चढेर मात्रै वैकुण्ठमा जानुपर्छ। त्यति चिसो समयमा पनि खलखली पसिना आउँछ, अनि मात्र पाइन्छ वैकुण्ठ। दिनभरि जिउ दुखाइ दुखाइ कथा सुन्नुपर्छ, सत्सङ्गमा बस्नुपर्छ, अनि मात्रै पाइन्छ वैकुण्ठ। त्यो त माछा पोखरीतिर गएर जादु हेरेर के को वैकुण्ठ पाइयो? त्यो आकाशे पुलमा गयो, लौ न लीला भन्यो, फोटो खिच्यो, आज त यसो घुम्न गएको अवस्था भन्यो, मोबाइलमा खुत्रुक्क राख्यो, दिदीबहिनी किन लाइक कमेन्ट नगरे भन्यो। अहिलेको लीला यस्तो छ, अनि कहाँबाट जाने माथि? ल है, सत्सङ्गमा रमाउनु, भागवतमा आउनु, मठ मन्दिरमा जानु हो, परमात्माको चिन्तन गर्नु, यसैबाट दिव्यलोक प्राप्त हुन्छ भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले पृथु राजाले प्रजालाई दिनुभएको ज्ञानको बारेमा लक्षित गरे बक्सियो। जस अन्तर्गत एउटा यज्ञ गरे, विश्वजित यज्ञ, अश्वमेधादि यज्ञ, जुन यज्ञमा भगवानले आएर पृथु राजालाई दर्शन दिनुभयो। 99 यज्ञ सम्पन्न 100 यज्ञको लागि छोडेको घोडा इन्द्रले चोरेर लगेछन्, मेरो आसन पृथुले खोस्ला भन्ने डरले इन्द्र घमण्डी थिए। अत्रि मुनि र उनी पृथु भन्ने राजाका छोरा विजिताश्व खोज्दै खोज्दै गएको, इन्द्रले चोरेछन् भन्ने समाचार लिएर आएको हो। इन्द्र लज्जित भएर आएर पृथु भन्ने राजासँग हात जोडेर माफी मागे, महाराज मैले चिन्न सकिनँ हजुरलाई, मैले हजुरले छोडेको घोडासम्म चोरेँ, म घमण्डी छु, मलाई जे दण्ड दिनुहुन्छ दिनुहोस्, भोग्न तयारी छु। आज सरासरी पृथु भन्ने राजाले सयज्ञ सम्पन्न गर्दै छोरा विजिताश्वलाई राज्य दिएर जङ्गलपट्टि जानु हो। तिनै विजिताश्वको वंश अगाडि बढ्यो। एक प्राचीन बरी भन्ने राजा हुनुभयो। प्राचीन भनेको पूर्व, बरी भनेको कुश। एउटा कुशलाई आसन राखेर तपस्या गर्दा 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 त्यही कुशबाट जरा हालेर कुश घारी बिउजेर हेर्दा त कुशै कुशको घारी छ। त्यसैले प्राचीन बरी, प्राचीको अर्थ हुन्छ पूर्व, बर्हीको अर्थ हुन्छ कुश।
बिउजेर हेर्दा त, आँखा खोलेर हेर्दा त कुशघारीमा पो बसिरह, जसको नाम प्राचीनबर्हि। तिनै प्राचीनबर्हि भन्ने राजा यज्ञ गर्ने, हिंसात्मक दण्डकारी यज्ञ, मासु खाने, च्वाट्ट काट्ने, रगत चढाएको बहानाबाट मासु लुच्ने। नारदले गएर सम्झाउन लागे, राजा मासु खानु हुँदै हुँदैन, मासु नखानु सही भन्नुभएको। जुन जोगी आउँछ कानै चिरेको, जो पनि आउँछ मासु नखा, हिंसात्मक दण्डकारी यज्ञ नगर, हत्या हिंसा नगर। अह मर भने मर्छु, मासु नखा भन्यो म कसैले भने नि मान। मग मग बासना आउँछ, नखाएर के गर्ने हो? एक दिन घरमा ल्याछ भने बासनाले 4 दिनसम्म त भात रुचिरहन्छ, कसरी छोड्ने? हे नारद, होइन छोड्ने भनेको त मन नपरेपछिको छोड्ने, मन परेको कसरी छोड्ने हो? माया नगर नगर भन्छन्, कहाँ देखाउँ भइरहेछ, मिसकल नगरी निन्द्रै आउँदैन, के को माया नगर्ने त? नजा नजा भन्छन्, त्यहाँ नगई आफूलाई शान्ति नै हुँदैन, कसरी नजा? अब जा जा भन्छन्, जान मनै छैन, कसरी जा? म मासु छोड्न सक्दिनँ भन्ने बित्तिकै आकाश मार्गमा एउटा घाँसे मैदान मायावी सृष्टि गरेर चारैतिरबाट कम्पाउन्ड छेकिएको दुईवटा मात्र गेट छ। त्यही गेटमा कहिले त्यो भित्रको मृग आउला र मारौला भनेर दुईटा प्यादा धनु ताकेर बसिरहेछन्। भित्र दुईटा मृग आनन्दले घाँस खाएर दुईटा गेट एकवटा गेटबाट निस्किन लाग्दा त प्यादाले धनुमा तातो चढाएर मारिदियो। देख्यौ त प्राचीनबर्हि, तिमीलाई पनि त्यसै गरी मार्छन्। जतिलाई तिमीले मार्यौ नि, कतिलाई पैँचो तिर्छौ, तिमीलाई बदला पक्का लिन्छन्। ऐँचो पैँचो भनिएको छ, साबटी दिएपछि लिनुपर्छ, त्यो ऐँचो पैँचो हो। तिमीले जति मारौ त्यतिले तिमीलाई पालै पालो मार।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।